बालेन भनेको हो तपाईँले चिन्नुहुन्छ?
म चिन्दैन, बालेन भने को चिन्दैन।
ए, बालेन भनेर चिन्नुहुन्न तपाईँले? दिल्लीराम दाई, बालेन भनेको को हो भनिदिनु तपाईँलाई।
बालेन यानि कि मैले ट्यापेन्द्रै भन्ने गरेँ।
ए, तपाईँ पनि हक नगर्नु दाइ। राजेन्द्र दाई, भनिदिनु त बालेन भनेको हो।
को हो त्यो मुजी? मेरो लागि त कोही होइन।
दाइ, अलिक विचार गरेर बोल्नु है, अर्कालाई त्यतिकै मुजी किन भनेको?
मुजीलाई मुजी नै भन्नु।
होइन, बालेनले चाहिँ के गर्यो तपाईँलाई? तपाईँलाई यतिको रिस उठ्ने कारण चाहिँ के हो भन्नु त?
बालेनले के रिस उठाएको छ भने सुरुमै गरिबको चमेली भन्ने गीत गाएर हिँड्थ्यो ऱ्यापे। उसले गरेपछि ओहो यो अब आयो भनेको त पहिल्यै गरिब ठगा हो कि भन्दा। यही कुरामा मैले बालेनलाई गाली दिन्छु कि।
अन्त फुटपाथ त मान्छे हिँड्नको लागि हो नि, मान्छे हिँड्ने ठाउँमा व्यवसाय गर्न पाउँदैन भनेर बालेनले पहिला नै भनेको थियो त नि, तपाईँले हेर्नु भएको छैन?
फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो।
अनि पार्किङ त त्यो यार 5 बजे त फ्री गरे होइन हो बालेन भाइ, येलो लाइनको यतातिर चाहिँ ठाउँ ठाउँमा चाहिँ फ्री गरे होइन, तँलाई यहाँ हान्यो तँलाई।
सडकमा पाइँदैन पार्किङ गर्न।
राजनीति भने विकास हो, विकासको काम गर्नुपर्छ भनेर भनिरहेको छ त बालेनले।
राजनीति भनेको विकास हो, विकासको काम गर्नुपर्छ।
खै गर्यो मैले एक वर्ष डेढ वर्ष।
अनि तपाईँले देख्नु भएको होइन, चोक चोकमा बत्ती सत्ती राख्दैछ, बाटोमा मान्छेले गाह्रो भयो भने त्यस बस्नलाई कुर्सीहरू राख्दैछ।
कतै यस्ता मुजी बत्ती, यो बत्ती नभएको होइन नि, यो त राणाकालीनदेखि छ नि।
उहाँले अहिलेसम्म सिनको बाँच्नु भएको।
अनि उहाँले त अनि मिडियामा त खत्रै काम गरे जस्तो देखाइरहेको त।
मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएको।
ए, कुरा त्यस्तो पो हो।
खाली कुरा मात्र गर्ने।
भनेपछि अरूको तुलनामा बालेन चाहिँ ठ्याक्कै प्रचण्ड र केपी ओली जस्तै भएन दिल्लीराम दाइ?
तर अरूको तुलनामा यो ट्यापेन्द्र छ नि जुन, यो चाहिँ अलिक ठिक रहेछ है केटो।
अनि दाइ अघि चाहिँ अनि बालेन्द्रलाई अनि ट्यापेन्द्र भनेर के के भनेर गाली साली गर्दै थियो त, अनि अहिले चाहिँ कस्तो ठिक लाग्यो तपाईँलाई?
बोलेको चाहिँ ट्यापेले ठ्याक्कै पुर्यायो।
ए, कुन कुरो पुऱ्यायो?
दरबार जलाउँछु भन्छ, जलाएरै छाड्यो।
ए, सिंहदरबार जलाउने बालेन पो हो।
बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा
छोरी र बुढीको कुरामा त पुरा सिंहदरबार जलाइदिन्छु भनेको थियो बालेनले।
सिंहदरबार जलाउँछु भन्ने।
ल बालेन दाइ हेर्नु त, तपाईँको त्यो एउटा स्ट्याटसले यार आज तपाईँलाई एउटा त्यही स्ट्याटसले भन्ने बाटो बनाइदियो यार।
पुरै आगो लाग्यो नि त हौ, आमामामा, के
के खाएर लेख्नु भएको थियो भन्नु त?
खाएर रक्सी।
किन पिउनु भयो भन्नु त?
पिउँदिन भन्दा भन्दै साथीले पिलायो।
अनि पिउँदिन भन्दा भन्दै जबरजस्ती पिलाउने मान्छे चाहिँ को रहेछ तपाईँलाई?
नि कुनै टाइममा पैसा नभएको बेला यहाँनिर बियर सियर।
ए, तपाईँले पो खुवाउनु भएको?
चुरोट कति यहाँनिर खुवाछ।
अनि बालेन दाइ, तपाईँलाई अनि चुरोट सुरोट बियर सियर खिलाउने मान्छेलाई नै तपाईँ पदमा, मेयरको पदमा पुगिसकेपछि तपाईँले बिर्स्यो नि त।
अहिले तपाईँ त्यहाँ पदमा भइसकेपछि त आफ्नो दाजुभाइहरूलाई मिलाएर हिँड्नुपर्ने मान्छे।
अनि को को मान्छेहरूको कुरा काटेर त च्याटमा?
अस्ति भर्खर गिरिश दाईको कुरा काट्यो होइन, गिरिश दाईसँग चिल हान्दै हुनुहुन्थ्यो त। गिरिश पनि त्यही त हो, मासले मन पराउँछ, ऱ्यापरहरूले मन पराउँदैन, स्पोन्सरले मन पराउँछ, फेरि हा यस्तै हो। अब दाई हेर्नु, यहाँ मसँग चाहिँ यस्तो कुरा गर्नुहुन्छ अनि त्यहाँनिर चाहिँ तपाईँ सर पो यतिकै भने रहेछ त। मेरो घरमा आएर यम दाईको घरको बारेमा जे पाइ त्यही कुरा गर्ने, अनि अब पछि मेयर हुने बित्तिकै गएर भैँसीपाटीमा गएर सेल्फी खिचेर म शालिग बनाउँछु भनेर मानस दाईको पनि कुरा गर्नुभएको छ तपाईँले। अनि किन त्यसो भए मानस दाईहरूसँग भेट्नुहुन्छ त? तपाईँ मान्छे छक्कै रहेछ यार। मानस घलेले यही तरिकाले एक दिन नराम्रो पिटाइ भेट्छ।
यता सिपेजको पनि मान्छेले बेकार मानस राखेको भन्न थालिसक्यो।
बुढाको वेट नै छैन, सेम साकार पारा छ।
मलाई हेर त माछ सिक्ने पापी।
त्यही त, सागर जस्तो पारा भनेर हेप्न खोजे होला। थर्काइदियो त सागर भाइ।
बालेन माछ सिक्ने खाते हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
सेम साकार अनि फेरि 20 दिन अगाडि सागरसँग पनि फोटो खिचेछ है।
You fake ass motherfucker.
तपाईँ रियल सेट हुन जान्नु के, तपाईँ छक्का जसरी नहिँड्नु के दाइ।
त्यही त, आफ्नो बच्चादेखिको साथीभाइहरूले चाहिँ नबिर्सिनु होला, सबैजनाले मिलाएर राख्नु होला। अनि जो पाइ त्यहीसँग अरूको कुरा काट्ने होइन क्या दाइ, यसरी म्यासेज लिक गरिदिन्छ।